यो फैसला नगरेको कारणले जुन आलोचना भइरहेको छ, यो सदियौँसम्म यो प्रश्न उठ्नेछ हाम्रो न्यायिक नेतृत्वप्रति, हाम्रो सर्वोच्च अदालतप्रति। अब अरू सयौँ वर्ष पछाडि पनि ऐन मौकामा सर्वोच्च अदालतले त्यस्तो महत्त्वपूर्ण घटनाका बारेमा किन निर्णय गरेन भन्ने प्रश्न त हामीले हाम्रा भावी सन्ततिलाई, हाम्रा भावी पुस्तालाई यसको युक्तियुक्त जवाफ हामी दिन सक्दैनौँ। सर्वोच्च अदालतले यसको युक्तियुक्त जवाफ दिन सक्दैन। तसर्थ यो विषयका सन्दर्भमा सर्वोच्च अदालत सदा सर्वदा आलोचित रहनेछ।
धेरै ठुलो जिम्मेवारीबाट चुक्ने अवस्था बन्यो,
संवैधानिक दायित्वबाट चुक्ने अवस्था रह्यो। सामाजिक समारोहहरूमा अथवा औपचारिक न्यायिक काम कारबाहीका सन्दर्भमा हाम्रो श्रीमानहरूसँग कुराकानी हुन्छ, सर्वोच्च अदालतका न्यायाधीशहरूसँग। व्यक्तिगत टेलिफोन भेटघाट त्यो हुँदैन, त्यो हाम्रो आचार संहिताले दिँदैन। फेरि व्यक्तिगत रूपमा म त्यो आचार संहितालाई एकदमै पालना गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसरी सार्वजनिक समारोहमा, सामाजिक समारोहमा भेट्दा उहाँहरूले गरेका कुराकानी वा उहाँहरूले अरूसँग गरेका कुराकानीका आधारमा व्यक्तिगत रूपमा पनि सर्वोच्च अदालतका न्यायाधीशप्रति ठुलो थ्रेट छ भन्ने कुरा हामी कतिपयलाई एसएमएसको माध्यमबाट, कतिपयलाई फोनको माध्यमबाट, कतिपयलाई प्रत्यक्ष रूपमा भेटेर त्यो एउटा डर भय र त्रासको अवस्था न्यायाधीशहरूमाथि थोपरिएको छ, त्यो कुरा हामी बुझ्न सक्छौँ।